गण्डकी प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशका भाषा, साहित्य, लोक साहित्य, लोक संस्कृति, संगीत तथा नाट्य अध्ययन अनुसन्धान गरी संरक्षण एवं सम्वर्धनको लागि गण्डकी प्रदेश सरकारद्वारा 2078 सालमा स्थापित सरकारी निकाय हो। गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री प्रमुख संरक्षक र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका माननीय मन्त्री प्रतिष्ठानको संरक्षक रहने प्रावधान रहेको छ। स्थापना कालदेखि नै गण्डकी प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, लोक साहित्य, कला, संगीत तथा नाट्य उत्थानको लागि उल्लेख्य कार्यहरू गर्दै आइरहेको छ।
आर्थिक वर्ष 78-79मा गण्डकी प्रज्ञा प्रतिष्ठानले सम्पन्न गरेका कार्यक्रमहरू।
गण्डकी प्रज्ञा प्रतिष्ठान मिति 2078 वैशाख 15 गते स्थापना भयो। सुरुवातीका केही दिन बगर स्थित शिक्षा निर्देशनालयको 3वटा कोठाबाट हामीले आफ्नो कार्य अगाडि बढायौं। गण्डकी प्रदेशभित्रका कला, साहित्य, संगीत र संस्कृतिको वृद्धि विकास, प्रवर्धन र सम्वर्धन मात्र नभई लोपोन्मुख संस्कृतिहरू पुस्ता हस्तान्तरण गर्नु एकाडेमीको मुख्य उद्देश्य नै थियो। ती बृहत्तर उद्देश्य पूरा गर्न 16 वर्षको लागि सभाहल र प्रशासन हलसहित 17 रोपनी जग्गा पृथ्वीनारायण क्याम्पससँग सम्झौता गरियो। मिति 2078 भदौ 22 गते मोती जयन्तीको सन्दर्भ पारेर माननीय मन्त्री मेखलाल श्रेष्ठज्यूले प्रतिष्ठानको कार्यालय उद्घाटन गर्नुभयो। कार्यालयका विभिन्न कक्षहरूलाई अग्रज स्वर्गीय स्रष्टाहरूको सम्मानमा कुलपति कक्षलाई लेखनाथ कक्ष, उपकुलपतिको कक्षलाई धर्मराज कक्ष, सदस्य सचिवको कक्षलाई भूपी कक्ष, परिषदको कक्षलाई झलकमान कक्ष, सभाहललाई भानुहल र प्रतिष्ठानको परिसरलाई पृथ्वी परिसर नामकरण गरी प्रयोगमा ल्याउने काम गरियो।
प्रतिष्ठानले एक वर्षभित्र सम्पन्न गरेका कार्यक्रमहरूका केही दृश्यहरू।
गण्डकी प्रज्ञा प्रतिष्ठानले स्थापना भएको 2 हप्ताभित्र नै धुनमा कविता मार्फत 208औं भानु जयन्ती मनाउन सफल रह्यो। गण्डकी प्रदेश अन्तर्गतका जिल्लाहरूबाट प्रतिनिधित्व हुने गरी छनौटमा परेका 10 जना कविहरूले आआफ्नो प्रस्तुति राख्नुभयो।
156औं मोती जयन्तीको सन्दर्भमा गण्डकी प्रज्ञा प्रतिष्ठानले यो वर्ष मोतीराम भट्टलाई गजल वाचन मार्फत सम्झने काम गर्यो। बालबालिकाभित्र रहेको प्रतिभा प्रस्फुटन गर्न र मुख्यमन्त्रीसँग बालबालिकाहरूलाई अन्तर्क्रिया गराउने उद्देश्यका साथ 2078 भाद्र 29 गते बाल दिवसकै दिन मुख्यमन्त्रीसँग बाल साहित्य कार्यक्रमको पहिलो सत्र सञ्चालन गरियो। अभिभावकविहीन 60 जना बालबालिकासँग माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यूले साक्षात्कार गर्नुभयो। प्रज्ञा प्रतिष्ठानले यस कार्यका लागि बालगृह कास्कीसँग सहकार्य गरेको थियो।
गण्डकी प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार 2078 असोज 3 गते अन्तर्क्रिया कार्यक्रम सहित संविधान दिवस मनाउने काम भयो। यस कार्यको लागि पोखरा प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्ने काम भयो।
लोपोन्मुख नृत्यहरूको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ यस वर्ष थारू समुदायको लामो लाठी, छोटो लाठी र डम्फु नृत्यका साथै नेवार समुदायको धिमे र कुमारी नृत्यको 5 दिने कार्यशाला सम्पन्न भयो। यस कार्यको लागि कास्कीमा लोक नृत्य कलाकार संघ र स्याङ्जामा सप्तक संगीत सांस्कृतिक प्रतिष्ठानसँग सहकार्य रह्यो।
यस वर्ष नाटकको प्रवर्धन र सम्वर्धनको लागि विभिन्न मितिमा 11 दिने नाटक निर्देशन कार्यशाला, 11 दिने नाटक लेखन कार्यशाला सम्पन्न भयो। यस कार्यको लागि पोखरा थिएटरसँग सहकार्य गरियो।
यस वर्ष विद्यालय स्तरीय 5 दिने नाटक महोत्सव सम्पन्न भयो। यस कार्यका लागि पोखरा थिएटरसँग सहकार्य गरियो।
ललित कलाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ 2078 कार्तिक 6, 7 र 8 3 दिने जलरङ कार्यशाला सम्पन्न भयो। यस कार्यको लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग सहकार्य रह्यो।
यस वर्ष अलिमिया लोक वाङ्मय प्रतिष्ठानसँगको सहकार्यमा अलिमिया जयन्ती मनाउने कार्य सम्पन्न भयो।
यस वर्ष लेखनाथ साहित्य प्रतिष्ठानसँगको सहकार्यमा लेखनाथ जयन्ती मनाउने कार्य सम्पन्न भयो।
यस वर्ष माधव वियोगी वाङ्मय प्रतिष्ठानसँगको सहकार्यमा छन्द दिवस मनाउने कार्य सम्पन्न भयो।
भिरकोट नगरपालिका स्याङ्जासँगको सहकार्यमा विद्यालय स्तरीय लोकगीत प्रतियोगिता सम्पन्न गरियो।
स्थापित जाति विस्थापित भाषा भन्ने नाराका साथ भाषा जोगाउने अभियानमा मध्य नेपाल नगरपालिका 10 लमजुङमा 2 महिने दुरा भाषा, पोखरा महानगरपालिका 13मा 1 महिने तामाङ भाषा, पृथ्वीचोकमा 2 महिने नेपाल भाषा, त्यसै गरी पोखरा 19 लामाचौरमा 1 महिने नेपाल भाषा र पोखरा 16 दीपमा 1 महिने तमु भाषा प्रशिक्षण सम्पन्न गरियो। यस कार्यको लागि सम्बन्धित जातिका संस्थाहरूसँग सहकार्य गरियो।
यस वर्ष गण्डकी प्रदेशभित्रका 15 जाति, हरेक जातिको 3-3 वटा लोकनृत्य र हरेक जातिको 5-5 वटा मौलिक बाजाको अनुसन्धान गर्ने कार्य सम्पन्न गरियो।
जुन हात राखेर गरिएको थियो नि, हो त्यसैले डिगुर भनिन्छ।
अनि त्यस पछाडि त्यो दुईजनालाई चाहिँ के भनिन्छ फेरि?
तिनलाई त लाउरे भनिन्छ।
ए, त्यो दुईटैलाई लाउरे भनिन्छ।
हजुर।
लाउरे भन्नको कारण चाहिँ?
त्यो अब खै चलनमा कसरी राखेका हुन् अब उहिलेको मान्छेहरूले।
हजुर।
पल्टने लाउरे त होइन?
पल्टने लाउरे होइन, भरे लाउरे।
डुकुरे लाउरे।
डिगुरे लाउरे।
त्यो डिगुरभित्र चाहिँ छोरा मान्छे बस्छन् कि छोरी मान्छे?
छोरी मान्छे।
छोरा मान्छे बस्नुहुन्छ।
यस वर्ष 550 स्रष्टाहरूको 1600 प्रति पुस्तक खरिद गरी पुस्तकालय निर्माण कार्य सम्पन्न गरियो।
लोपोन्मुख बाजाको संकलन संरक्षणको लागि र्‍याक निर्माण गरी विभिन्न जातिको 24 प्रकृतिका बाजाहरू संकलन गरियो।
लोपोन्मुख अवस्थामा रहेको गण्डकी प्रदेशको सम्पत्ति ठाडो भाकाको संरक्षण र प्रवर्धनको लागि 2079 जेठ 13 र 14 गते लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा 2 दिने ठाडो भाका कार्यशाला सम्पन्न गरियो। यस कार्यको लागि ठाडो भाका लोककला प्रतिष्ठानसँग सहकार्य गरियो।
प्रदेश सरकारसँगको सहकार्यमा गरिएका कार्यक्रमहरू। साक्षर प्रदेश घोषणा कार्यक्रम 2078 असोज 24 गते। प्रदेश स्थापना दिवस 2078 फागुन 4 गते। गणतन्त्र दिवस 2079 जेठ 15 गते।
यस वर्ष प्रज्ञा प्रतिष्ठानले रेशम गिरीको कृति चक्रधुम, स्वर्गीय पण्डित मुक्ति प्रसाद शर्माको कृति सामन्त अवशेष, कार्यक्रम सहितको टेबल क्यालेन्डर, प्रदेशको चिनारी गीत र वेबसाइट विभिन्न मितिमा विमोचन गर्यो। लुम्बिनी प्रदेशको बुटवलमा आयोजित राष्ट्रिय नृत्य निर्देशक कार्यशालामा गण्डकी प्रदेशको तर्फबाट उपकुलपति श्री गोरे गुरुङको नेतृत्वमा प्राज्ञ राजबहादुर गुरुङ र प्राज्ञ गमबहादुर गुरुङले घाटु, छेडु र कृष्ण चरित्र नृत्यको बारेमा प्रशिक्षण तथा कार्यपत्र पेश गर्ने काम भयो। यस वर्ष विभिन्न मिति र समयमा गण्डकी प्रज्ञा प्रतिष्ठानको सभाको बैठक 3 पटक, परिषद बैठक 6 पटक आयोजना गरी विविध निर्णयहरू गरियो। यस वर्ष गण्डकी प्रज्ञा प्रतिष्ठानले आफ्नै प्राङ्गणमा 450 स्रष्टाहरूलाई कोरोना विरुद्धको खोप लगाउने कार्य सम्पन्न गर्यो। पोखराको गौरव लिटरेचर फेस्टिभललाई निरन्तरता दिन प्रज्ञा प्रतिष्ठानले यस वर्षबाट सहकार्य गरी उद्घाटनको कार्य सम्पन्न गरी बाँकी तालिका घोषणा गर्ने काम गर्यो।
यसरी यस वर्ष गण्डकी प्रज्ञा प्रतिष्ठानले विभिन्न वाङ्मय सङ्घ संस्थासँग र जातिगत सङ्घ संस्थासँग सहकार्य गरेर कार्यक्रमहरू सम्पन्न गरेको छ। आर्थिक वर्ष 79-80 मा गण्डकी प्रज्ञा प्रतिष्ठानले सम्पन्न गरेका कार्यक्रमहरू।
धुनहरूमा दिपा नारायण झा कार्यक्रम।
गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रस्तुति धुनहरूमा दिपा नारायण झा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम पोखरा सभागृह हलमा आयोजना भएको थियो भने सहकार्य संस्थामा हार्मोनी रहेको थियो।
पोखरा आर्ट क्याम्प।
गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना र IWS को सहकार्यमा पोखरा आर्ट क्याम्प सम्पन्न भएको छ। उक्त कार्यक्रम 2079 भदौ 31 देखि असोज 4 गतेसम्म आयोजना भएको थियो। कार्यक्रममा नेपाल, भारत, बंगलादेश र इरानका 133 जना कलाकारहरूले सहभागिता जनाएका थिए।
नाटक सुनकेसरी प्रदर्शन।
गण्डकी प्रज्ञा प्रतिष्ठान र पोखरा थिएटरको सहकार्यमा नाटक सुनकेसरी प्रदर्शन कार्य सम्पन्न भएको छ। हप्ता दिनसम्म चलेको उक्त नाटक हेर्नको निम्ति दर्शकहरूको उल्लेख्य सहभागिता रहेको थियो।
सांस्कृतिक भगिनी सम्बन्ध।
Russian Center of Science and Culture र गण्डकी प्रज्ञा प्रतिष्ठान बीच सांस्कृतिक भगिनी सम्बन्ध कायम भएको छ।
भेटघाट तथा छलफल।
गण्डकी प्रज्ञा प्रतिष्ठान र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूबीच विभिन्न कार्यहरू सहकार्यमा आयोजना गर्ने गरी छलफल तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। यस्तै क्रममा गण्डकी प्रज्ञा प्रतिष्ठान र बङ्गलादेशका पदाधिकारीहरूबीच पनि भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
भाषा प्रशिक्षण।
गत वर्ष झैँ यस वर्ष पनि गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजना र विभिन्न समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूसँगको सहकार्यमा प्रदेशका विभिन्न स्थानहरूमा भाषा तालिम गर्ने कार्यक्रम सम्पन्न भएको छ।
राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता।
गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रमुख सहकार्य र कल्याण शेरचन स्मृति प्रतिष्ठानको आयोजनामा आयोजित राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता भव्य तरिकाले सम्पन्न भएको छ। उक्त कार्यक्रममा देशैभरिका दोहोरी कलाकारहरूले सहभागिता जनाएका थिए।
नृत्य कार्यशाला।
नेपाली मौलिक लोक नृत्यहरूको सम्वर्धन र प्रवर्धनको निम्ति र शास्त्रीय नृत्य सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञान सम्बन्धी बागलुङमा 5 दिने नृत्य कार्यशाला सम्पन्न भएको छ।
परम्परागत लोपोन्मुख गीत रेकर्डिङ।
लोपोन्मुख गीतहरूको संरक्षणको निम्ति यस वर्ष 5 जातिको गीतहरू रेकर्ड गर्ने कार्य सम्पन्न गरेको छ, जस अन्तर्गत 40 वर्ष यता सुन्न नपाइएका गन्धर्व जातिको तरवारी गीत, काली गण्डकीको सेरोफेरोमा मात्र गाइने मगर जातिको जिउमामा गीत, ह्योल्मो जातिको स्याब्रु, गुरुङ जातिको मृत संस्कारमा मात्र गाइने छ्याडु र ब्राह्मण जातिको बालन गीत रेकर्ड गर्ने कार्य सम्पन्न भएको छ।
रसियन सांस्कृतिक नृत्य प्रस्तुति।
गण्डकी प्रज्ञा प्रतिष्ठानको निम्तोमा रसियाबाट 22 जना कलाकारहरू पोखरा आई रसिया र पोखरा बीच सांस्कृतिक आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रमको सहजीकरणको निम्ति एम्बेसी अफ रसियाले गरेको थियो।
राष्ट्र र राष्ट्रियता प्रवर्धनमा युवाको भूमिका।
राष्ट्र र राष्ट्रियता प्रवर्धनमा युवाको भूमिका शीर्षकमा गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रमुख सहकार्य र सेवाको लागि युवा नेपाल कास्कीको आयोजनामा कार्यक्रम सम्पन्न भएको छ।
बाल कविता प्रतियोगिता।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको 104औं जन्मजयन्तीको अवसरमा आयोजित बाल कविता प्रतियोगिता सम्पन्न भएको छ। उक्त कार्यक्रम गण्डकी प्रज्ञा प्रतिष्ठान र लिस्नो साहित्यिक मञ्च लमजुङको आयोजनामा सम्पन्न भएको थियो।
Literature festival.
पोखराको गौरवसँग जोडिएको साहित्यिक कार्यक्रम लिटरेचर फेस्टिभल 2079 पौष 6 गतेदेखि 11 गतेसम्म पोखरामा आयोजना भएको थियो। यस कार्यक्रमको निम्ति सङ्गीत नाट्य एकाडेमीले गण्डकी प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरी नेपाली आधुनिक सङ्गीतमा 100 वर्ष नामक कार्यक्रम सम्पन्न गरेको थियो।
गण्डकी प्रदेश स्थापना दिवस।
गण्डकी प्रदेश सरकारको आयोजना र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा गण्डकी प्रदेश स्थापना दिवस सम्पन्न भएको छ। उक्त कार्यक्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानले सांस्कृतिक झाँकी प्रदर्शनको भूमिका निभाएको थियो।
साहित्यिक अन्तर्क्रिया कार्यक्रम।
गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा बागलुङ जिल्लामा साहित्यिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा बागलुङ जिल्लाका साहित्यकारहरूको सहभागिता उल्लेखनीय रहेको थियो।
लोपन्मुख बाजा तालिम कार्यक्रम।
प्रतिष्ठानले विभिन्न स्थान र समयमा यस वर्ष विभिन्न समुदायको प्रचलित बाजाहरूको तालिम कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रमको निम्ति विभिन्न सङ्घ संस्थाहरूसँग प्रतिष्ठानले सहकार्य गरेको थियो।
खोज तथा अनुसन्धान।
गत वर्ष झैँ यस वर्ष पनि प्रतिष्ठानले बराम, जलारी, थकाली, मुसलमान र नेवार समुदायको सामाजिक र सांस्कृतिक विषय अन्तर्गत खोज अनुसन्धान कार्य सम्पन्न गरेको छ। साथै जलारी समुदायको वृत्तचित्र निर्माण र क्रिस्चियन धर्मको बारेमा अध्ययन अनुसन्धान पनि सम्पन्न गरेको छ।
प्रतिष्ठानको अवलोकन।
गण्डकी प्रज्ञा प्रतिष्ठानले गरिरहेका गतिविधिहरूको बारेमा माननीय मन्त्री, सभासद लगायत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको तर्फबाट प्रतिष्ठानको अवलोकन कार्य गरेका छन्।
गण्डकी नाट्य दर्पण प्रकाशन।
प्रतिष्ठानले यस वर्ष गण्डकी नाट्य दर्पण प्रकाशन गरेको छ।
स्वास्थ्य बीमा कार्यक्रम।
गण्डकी प्रदेशलाई आफ्नो कर्मथलो बनाई भाषा, साहित्य, कला, सङ्गीत, नाट्य, संस्कृतिको माध्यमबाट राष्ट्रलाई योगदान पुर्याइरहेका स्रष्टाहरूमध्ये यस वर्ष गण्डकी प्रज्ञा प्रतिष्ठानले 200 स्रष्टाहरूको स्वास्थ्य बीमा गरिदिने कार्य सम्पन्न गरेको छ।
श्रव्य दृश्य मार्फत बायोग्राफी निर्माण।
गण्डकी प्रदेशका स्रष्टाहरूमध्ये यस वर्ष 25 जना विभिन्न विधामा सक्रिय अग्रज स्रष्टाहरूको श्रव्य दृश्य मार्फत बायोग्राफी निर्माण कार्य सम्पन्न गरेको छ।
नेपाली नाटक प्रथम अन्तर्राष्ट्रिय सेमिनार।
नेपाल नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजना र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा नेपाली नाटक प्रथम अन्तर्राष्ट्रिय सेमिनार कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम 2080 वैशाख 28, 29 र 30 गते आयोजना भएको थियो भने यस कार्यक्रममा देश तथा विदेशबाट गरी जम्मा जम्मी 180 जना नाट्यकर्मीहरूले सहभागिता जनाएका थिए।
दोस्रो स्थापना दिवस।
गण्डकी प्रज्ञा प्रतिष्ठानले आफ्नो दोस्रो स्थापना दिवस 2080 वैशाख 15 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ सम्पन्न गर्यो। उक्त कार्यक्रमको अवसरमा गण्डकी प्रदेशमा रहेर कला, भाषा, संस्कृति, गीत, सङ्गीत, नाट्यको उत्थान र विकासको निम्ति जीवनभर लागि परेका अग्रज स्रष्टाहरूलाई सम्मान अर्पण गर्ने कार्यक्रम सम्पन्न गर्यो। जस अन्तर्गत संस्कृति विधाबाट तीर्थ श्रेष्ठ, कला विधाबाट आलोक गुरुङ, सङ्गीत विधाबाट अम्बर गुरुङ, भाषा साहित्य विधाबाट शान्तिनारायण श्रेष्ठलाई सम्मान अर्पण गरिएको थियो। सम्मानित स्रष्टाहरूलाई नगद रु 1-1 लाख राशि, सम्मानपत्र र दोसल्लाद्वारा सम्मान गरिएको थियो। साथै गण्डकी नारी प्रज्ञा पुरस्कारबाट लोक तथा दोहोरी गायिका माया गुरुङलाई रु 50,000 नगद, सम्मानपत्र र दोसल्लाद्वारा सम्मान गरिएको थियो। युवा पुरस्कारबाट नाट्यकर्मी मोतीबहादुर कार्कीलाई रु 25,000 नगद राशि र सम्मानपत्र दोसल्लाद्वारा सम्मान गरिएको थियो भने प्रोत्साहन पुरस्कारबाट साहित्यकार लक्ष्मी थापालाई रु 25,000 नगद राशि, सम्मानपत्र र दोसल्लाद्वारा सम्मान गरिएको थियो।
निर्माण तथा मर्मत कार्य।
यस वर्ष निर्माण र मर्मत सम्बन्धी विभिन्न कार्यहरू सम्पन्न गरेका छन्, जस अन्तर्गत बगैँचा निर्माण, स्रष्टा स्मृति पार्क, 650 दर्शक क्षमता भएको तर जीर्ण अवस्थामा रहेको हललाई रङरोगन, कुर्सी, साउन्ड लाइट जडान गर्ने कार्य सम्पन्न गरियो र उक्त हललाई प्रयोगमा ल्याउन पनि सफल भएको छ। साथै गण्डकी परिसरलाई वाल लगाउने काम सम्पन्न भएको छ भने गण्डकी पुस्तकालयमा 500 पुस्तक थप्ने कार्य सम्पन्न भयो। यस वर्ष प्रतिष्ठानले गण्डकी प्रदेशका लोपोन्मुख अवस्थामा रहेको विभिन्न समुदायको सांस्कृतिक, परम्परागत, धार्मिक 20 नृत्यहरूको भिडियो निर्माण कार्य सम्पन्न गरेको छ र यो भिडियो गण्डकी प्रज्ञा प्रतिष्ठानको श्रव्य दृश्य कक्षमा हेर्न पाइने पनि जानकारी गर्दछ। अव्यवस्थित अवस्थामा रहेको सृजनशील कलाकार समूहको आर्ट ग्यालरीलाई गण्डकी प्रज्ञा प्रतिष्ठानले व्यवस्थित बनाउने कार्य गरेको छ।
यसरी यस वर्ष गण्डकी प्रज्ञा प्रतिष्ठानले विभिन्न वाङ्मय सङ्घ संस्थाहरूसँग र जातिगत सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू सम्पन्न गरेको छ।